ॐ कृष्णेन रसा वर्तमानो निवेशन् प्रत्यञ्च हिरण्येन सविता रथेनाधिभुजाति भुवनानि पश्यन्न। ओम गणेश सूर्याय नमः। नमस्कार मित्रहरू, सदा जस्तै आज पनि यहाँहरूको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज विक्रम सम्वत 2076 साल श्रावणको 26 गते आइतबार, तदनुसार 2019 अगस्तको 11 तारिक श्रावण शुक्ल पक्ष एकादशी तिथि 12 बजेर 39 मिनट 49 मिनट दिउँसोसम्म रहनुहुनेछ। उपरान्त द्वादशी तिथि लाग्नुहुनेछ। मूल नक्षत्र भोलि बिहानको 3 बजेर 6 मिनटसम्म उपरान्त पूर्वषाढा नक्षत्र वैधृति योग दिउँसोको 2 बजेर 2 मिनटसम्म उपरान्त विषकुम्भ योग बवकरण आनन्दादि योगमा सिद्धि योग। चन्द्रमा आज धनुराशिमा रहनुहुनेछ। आजको चन्द्रमा पूर्व दिशामा रहनुहुने भएकोले यहाँको महत्त्वपूर्ण कामहरू छ भने पूर्व फर्केर गर्नुहोला। यात्रा गर्दै हुनुहुन्छ भने पूर्वको सिधै हुनेछ, अन्यथा यात्रा गर्दै हुनुहुन्छ भने केही कदम पूर्व गएर यात्रा गर्नु, यहाँको यात्रा शुभ रहनेछ। आजको राशिफलमा जाउँ। मेष राशि। मेष राशिको लागि आज भाग्यस्थानको चन्द्रमा हुनुहुन्छ। आज तपाईँको भाग्य बढ्ने दिन रहने देखिन्छ। धार्मिक क्षेत्रमा र तपाईँले सामाजिक क्षेत्रमा गरेका प्रयासहरू सफलतादायक सिद्ध हुनेछन्। मनोबल उच्च रहनेछ। अरूबाट प्रशंसित हुनुहोला। ठुला व्यक्तिले तपाईँको विश्वास र भरोसा गर्नेछन्। तपाईँको काममा आज निकै राम्रो सफलता मिल्नेछ। चन्द्रमाको दृष्टि पराक्रमलाई पर्ने भएकोले पराक्रमी दिन पनि रहने देखिन्छ। आज शुभ दिन छ। वृष राशि। वृष राशिका लागि अष्टम स्थानको चन्द्रमा हुनुहुन्छ। आज अशुभ चन्द्रमा हुनुहुन्छ। तपाईँलाई स्वास्थ्यमा समस्या देखिन्छ। स्वास्थ्यलाई विचार गर्नुहोला। कुनै पनि प्रकारको आर्थिक लेनदेन नगर्नु तपाईँलाई उचित हुने देखिन्छ। तपाईँलाई आर्थिक क्षेत्रमा अलि आज कमजोरी दिन रहने देखिन्छ। मानसिक उदासीनता पनि बढ्नेछ। अलिकता आर्थिक कठिनाइबाट जुझ्नुपर्नेछ। शारीरिक रूपमा पनि अलिकता बल घट्ने भएकोले मानसिक चिन्ता पनि पर्ने देखिन्छ। त्यसैले विचार गरेर अगाडि बढ्नुहोला। कुनै पनि महत्त्वपूर्ण काम आज नगर्नु तपाईँलाई उचित हुने देखिन्छ। मिथुन राशि। मिथुन राशिको आज सप्तम भावको चन्द्रमा हुनुहुन्छ। निकै राम्रो चन्द्रमा हुनुहुन्छ। पराक्रम बढ्नेछ। तपाईँलाई यात्राको योग पनि जुट्ने देखिन्छ। प्रेम प्रसङ्ग चल्नेछ। वैवाहिक चर्चाले स्थान ओगट्ने देखिन्छ। व्यापार व्यवसायमा चाहिँ सफलताको योग बन्ने देखिन्छ। विदेश यात्राको अवसर पनि प्राप्त हुनेछन्। अरूबाट तपाईँलाई विश्वास प्राप्त हुनेछ। आज समग्रमा निकै राम्रो दिन रहनेछ। दाम्पत्य जीवनमा निकै सुखमय दिन रहनेछ मिथुन राशिका लागि। अगाडि बढ्नुहोला। कर्कट राशि। कर्कट राशिको आज छैटौँ स्थानको चन्द्रमा हुनुहुन्छ। रोग बढ्नेछ, ऋण बढ्नेछ, शत्रुहरू पनि बढ्नेछन्। धननाश हुने देखिन्छ। शत्रुहरूले तपाईँलाई पल पल परास्त गर्ने प्रयासहरू गर्नेछन्। आज काममा अवरोध पनि आउनेछ। मानसिक क्षमता पनि कमजोर हुने देखिन्छ। बुद्धिमा पनि कमजोरी देखिन्छ। अलिकति महत्त्वपूर्ण काम नगर्दै विचार गरेर अगाडि बढ्नुहोला। इष्टदेवताको ध्यान गर्नुपर्ने देखिन्छ। सिंह राशि। सिंह राशिका लागि आज बुद्धिस्थानको चन्द्रमा हुनुहुन्छ। बौद्धिक क्षमताको सर्वत्र तपाईँलाई सफलता मिल्नेछ। आज तपाईँको बुद्धिको उपयोग गर्दै महत्त्वपूर्ण लाभ हासिल गर्न सफल हुनुहोला। पढाइमा गरेका प्रयासहरू सफलता सिद्ध हुनेछन्। विद्यार्थी मित्र हुनुहुन्छ भने तपाईँको लागि आज पढाइ निकै राम्रो देखिन्छ। लेखन कला निकै राम्रो देखिन्छ। साहित्य क्षेत्रमा रुचि पनि देखिन्छ। सन्तानहरूले सफलता पाउनेछन्। आज सन्तानबाट सुख र शुभ समाचारहरू सुन्न पाउनुहोला। समयमा निर्णय गर्न सक्नु भने तपाईँलाई निकै शुभ दिन रहने देखिन्छ। चन्द्रमाले लाभ स्थानमा दृष्टि दिने भएकोले तपाईँलाई लाभयुक्त दिन पनि रहने देखिन्छ। कन्या राशि। कन्या राशिको आज सुखस्थानको चन्द्रमा हुनुहुन्छ। आज मानसिक सुख बढ्नेछ। पारिवारिक भेटघाट नहुने अवसरहरू जुट्नेछन्। आज परिवारको उचित सहयोग मिल्ने भएकोले तपाईँलाई निकै राम्रो दिन रहने देखिन्छ। आज शत्रुहरू परास्त हुनेछन्। मनोबल उच्च रहनेछ। तपाईँलाई घर घडेरी साधन सुख जोड्नेमा हुनुहुन्छ भने आज निकै राम्रो दिन रहने देखिन्छ। अगाडि बढ्नुहोला। तुला राशि। तुला राशिको आज पराक्रम स्थानको चन्द्रमा हुनुहुन्छ। पराक्रमको दिन रहने देखिन्छ। आज आँटेका काममा सहजता पाउनुहुनेछ। जोस एवं जाँगर बढ्नेछ। तपाईँलाई शारीरिक स्फूर्ति पनि बढ्नेछ। मानसिक क्षमता उच्च रहनेछ। राज्यले तपाईँको परिश्रम उचित मूल्याङ्कन गर्नेछ। नयाँ कामका अवसरहरू पनि तपाईँले पाउनुहुनेछ। आज पराक्रम दिन रहनेछ। यात्राको योग पनि भन्ने देखिन्छ। सानो यात्राबाट सफलता उठाउन सक्नुहोला। आज निकै राम्रो दिन छ। वृश्चिक राशि। वृश्चिक राशिको आज वाणी स्थानको चन्द्रमा हुनुहुन्छ। आज बोलीको प्रभाव निकै उच्च रहने देखिन्छ। तपाईँले बोलेर आज धनार्जन गर्न सक्ने अवस्थाहरू देखिन्छन्। आज तपाईँलाई वाद विवादमा तपाईँको जित हुन सक्ने योग भन्ने देखिन्छ। महत्त्वपूर्ण भेटघाटहरू हुनेछन्। अन्तर्क्रियात्मक क्षमताहरू पनि बढ्नेछ। आर्थिक क्षेत्रमा सुधार आउनेछ र तपाईँलाई सर्वत्र सफलताको योग पनि देखिन्छ। वृश्चिक राशिको लागि अगाडि बढ्नुहोला। धनुराशि। धनुराशिको आज शिरको चन्द्रमा हुनुहुन्छ। आज मिष्टान्न भोजन प्राप्ति गर्ने अवसरहरू जुट्नेछन्। आज ठुला सभा सभामा तपाईँलाई आज निमन्त्रणा हुन सक्छ। आज सबै ठुला व्यक्तिहरूले तपाईँलाई सद्भाव दिनेछन्। कूटनीतिक क्षेत्रमा सफलता मिल्नेछ। अग्रस्थान पाउनुहोला। मकर राशि। मकर राशिको द्वादश स्थानको चन्द्रमा हुनुहुन्छ। आज खर्च बढ्नेछ, विवाद बढ्नेछ, मानसिक चिन्ता पनि बढ्नेछ। चुट्टाहरू लाग्न सक्छन्। प्रतिष्ठामा धोका हुन सक्ने देखिन्छ। शत्रुले तपाईँलाई अलिकता प्रताडित गर्न सक्ने योग भन्ने देखिन्छ। धनमाल हराउन सक्ने योगलाई पनि नकार्न सकिन्न। अरूबाट धोका हुन सक्ने योग पनि देखिन्छ। त्यसैले महत्त्वपूर्ण कामलाई थाती राख्दै आज इष्टदेवताको ध्यानमा नगरेर अगाडि बढ्नुहोला। आफ्नो धनमालको रक्षा गर्नुपर्ने देखिन्छ। आज मानसिक चिन्तालाई पनि दूर गर्ने प्रयासहरू गर्नुहोला। कुम्भ राशि। कुम्भ राशिको आज लाभस्थानको चन्द्रमा हुनुहुन्छ। निकै लाभयुक्त दिन रहने देखिन्छ। आम्दानीका अवसरहरू प्राप्त हुनेछन्। आकस्मिक धनलाभको अवसरहरू प्राप्त होला। मानसिक क्षमता पनि निकै राम्रो देखिन्छ। राज्यले तपाईँको श्रमको उचित मूल्याङ्कन गर्नेछन्। आज सद्भाव बढ्नेछ। आज मनज्ञ धन सम्पत्ति कमाउने अवसरहरू प्राप्त होला। वैदेशिक क्षेत्रबाट लाभ गर्न सक्ने अवसरहरू देखिन्छ। मीन राशि। मीन राशिको लागि आज कर्मभावको चन्द्रमा हुनुहुन्छ। आज महत्त्वपूर्ण कामकाज तपाईँको लागि राम्रो देखिन्छ। कर्मठ दिन रहनेछ। कामकाजमा तपाईँलाई निकै रुचि बढ्नेछ। त्यस्तै कडा परिश्रम गर्नु परे पनि परिश्रमको उचित मूल्याङ्कन हुनेछ। अरूले सर्वत्र प्रशंसा गर्नेछन्। तपाईँको नोकरीमा तथा राजनीतिमा उचित स्थान प्राप्त गर्नुहुनेछ। आज शुभ अवसरहरू प्राप्त होला। परिश्रमको सही मूल्याङ्कन गर्ने दिन रहनेछ। मानसिक प्रसन्नता र शारीरिक बल पनि बढ्ने देखिन्छ। आज तपाईँको लागि निकै राम्रो दिन रहनेछ मीन राशिका व्यक्तिहरूको लागि। अन्य दिन पनि यहाँहरूको राशिफलहरू उपस्थित हुने नै छु। राशिफलले जे जस्तो भने पनि यहाँहरूको आजको दिन शुभ रहोस् भन्दै मेरो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न पनि नभुल्नुहोला। आजको लागि बिदा दिनुहोस्। नमस्ते।